अस्थिर बनेको आरोप खेप्दै आएको माओवादी केन्द्रको वडा अधिवेशन सुरु। पछिल्लो समय पार्टीप्रतिको आकर्षण र उत्साह बढेको माओवादी नेताहरूको दावी। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आएको बार एसोसिएसनद्वारा थप एक साताको विरोध कार्यक्रम सार्वजनिक। पोखरामा हुने भनिएको राष्ट्रिय सम्मेलन स्थगित। नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत 13वटा जिल्लामा भएको प्रदेशसभा क्षेत्रीय अधिवेशनको मत परिणाम सार्वजनिक। युरोपेली मुलुकहरूमा कोरोना संक्रमणको नयाँ लहर सुरु हुने भन्दै WHO चिन्तित। तत्काल ठोस कदम नचाले आगामी मार्चसम्म 5 लाख बढीले ज्यान गुमाउन सक्ने चेतावनी। र सातौं नेपालगञ्ज म्याराथनको उपाधि किरण सिंह बोगटी र सन्तोषी श्रेष्ठलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार। माओवादी
कान्तिपुर सविस्तार।
माओवादी केन्द्रले आगामी पुसमा राष्ट्रिय सम्मेलन गर्ने कार्यतालिका अनुसार देशभर वडा अधिवेशन सुरु भएको छ। सदस्यता नवीकरण सकेर तल्लो तहका अधिवेशन गर्दै आगामी राष्ट्रिय सम्मेलनको गृह कार्यमा जुटेको माओवादीले पहिलो पटक निर्वाचनको माध्यमबाट स्थानीय कमिटी निर्माण गर्न लागेको हो। शान्तिपूर्ण राजनीतिमा आएपछि विभाजन र राजनीतिक उतार चढावका कारण अस्थिर बनेको आरोप खेप्दै आएको माओवादीले पार्टी सुदृढीकरण र पुनर्निर्माणको रूपमा सम्मेलनलाई लिएको छ।
एमालेसँग एकताबाट बनेको नेकपा भङ्ग भएपछि माओवादी केन्द्र संगठन विस्तारमा केन्द्रित भएको देखिन्छ। पार्टीलाई पुनर्जीवित गर्न माओवादी केन्द्रले आगामी पुसको दोस्रो सातामा राष्ट्रिय सम्मेलन गर्दैछ भने त्यसकै तयारीका लागि स्थानीय तहमा सम्मेलन गरेको हो। हुन त माओवादी अहिले संघीय संसदमा तेस्रो ठूलो राजनीतिक शक्तिको हैसियतमा छ, तर आगामी निर्वाचनमा पार्टीको अवस्था के हुने हो भन्ने कोणबाट बढी बहस हुने गरेका छन्। सो पार्टीका नेताहरूमा अझै पनि पार्टीलाई बलियो बनाउन सकिने र दिगो राजनीतिक शक्ति बन्न सक्ने विश्वास पाइन्छ। माओवादीका नेता हेमराज भण्डारी भन्छन्,
पहिलोचोटि माओवादी पार्टीलाई संस्थागत गर्दै पार्टीको रूपमा विकास गर्ने हामीलाई अवसर हो यो। यो अवसरलाई हामीले दृढतापूर्वक कार्यान्वयन गरौँ भनेर नै हामीले पार्टी सदस्यताको नयाँ नवीकरणको, त्यसपछि टोल, सेल, वडा सम्मेलन, पालिका र चाहिँ प्रदेश र राष्ट्रिय सम्मेलनको हामीले कार्यक्रम निर्माण गर्यौं। त्यसैको श्रृङ्खलामा आज देशैभरि हामी वडाका सम्मेलनहरू गरिरहेका छौँ र तल जगबाटै माओवादी पार्टीलाई संस्थागत गर्ने अभियानमा छौँ। यसरी हामीले हाम्रो लक्ष्य अनुसार माओवादीलाई संस्थागत गर्न सक्यौँ भने हिजोको ठाउँमा मात्रै होइन, माओवादीलाई फेरि हामी एउटा दिगो राजनीतिक शक्तिको रूपमा, स्थिर राजनीतिक शक्तिको रूपमा र राजनीतिक पार्टीको रूपमा चाहिँ यसलाई रूपान्तरण गरेर लैजान सक्छौँ। हामी सजिलै यो अभियान मार्फत हामी 64को स्थितिमा माओवादी पार्टीलाई पुर्याउन सक्छौँ भन्ने एउटा संकल्प बोकेर हामी लागिरहेका छौँ।
2074 सालको निर्वाचनमा माओवादी केन्द्र तेस्रो राजनीतिक शक्ति भन्दा उसले प्रदेश सभामा समानुपातिक सहित 108, प्रतिनिधि सभामा 53 र राष्ट्रिय सभामा 12 सिट जितेको थियो। निर्वाचन लगत्तै एमालेसँग एकीकरण भएपछि माओवादी आन्दोलनको मूलधार रहेको माओवादी केन्द्रको छुट्टै पहिचान गुमेको थियो। तर नेकपा विभाजनपछि माओवादी केन्द्र पुरानै अवस्थामा फर्कियो। त्यसपछि नै हो माओवादीले संगठन विस्तार र पार्टीको हैसियत बढाउने गृह कार्यमा लागेको। यति बेला माओवादीको दावी अनुसार उसका सदस्य संख्या देशभरमा गरी 8 लाख पुगेको छ। सदस्य संख्या बढ्नुलाई माओवादीका नेताहरूले पार्टीमा आएको उत्साहका रूपमा व्याख्या गरेका छन्। नेता हरिबोल गजुरेल भन्छन्,
यो 3 वर्ष त हाम्रो नेकपा माओवादीको र्याङ्क एन्ड फाइलले पार्टी भएको अनुभूति नै गर्न पाएन। अब केन्द्रीय सरकार आफ्नो नेकपाको छ, तर त्यो सरकार आफ्नो हो भन्ने अपनत्व नै लिन पाएन। त्यसैले गर्दा अहिले ती सङ्गठनहरूमा नि जाँदा जुन हुन्थ्यो नि फ्रस्ट्रेसन, जुन थियो निराशा, माओवादी पङ्क्तिमा एकता हुँदाको अहिले के छ भने बल्ल पार्टी चलायमान भयो, पार्टी बल्ल पार्टी जस्तो भयो भन्ने मान्छेलाई परेको छ। र बिस्तारै मान्छेहरू जो माओवादीमा सँग जोडिएका मान्छेहरू बिस्तारै जोडिँदै आउँदैछन्। जग चाहिँ फेरि जोडिएर अलिकति त्यो दिशातिर गइरहेको पहिले।
नेकपाबाट विभाजित भएपछि रामबहादुर थापा, मणि थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी र प्रभु शाह लगायत नेता एमालेमै बस्न रुचाएपछि माओवादीलाई धक्का लागेको देखिन्छ। त्यसबाट संगठनमा परेको प्रभाव अनि सत्ता दाउपेच र राजनीतिक उतार चढावसँगै आफ्नो एजेन्डा भुलेको भनी आलोचित माओवादीले आफ्नो अस्तित्व रक्षाका लागि संघर्ष गर्नुपर्ने कतिपयको बुझाइ छ। शान्तिपूर्ण राजनीतिपछिको पहिलो चुनावमा ठूलो राजनीतिक शक्ति बनेको माओवादी बिस्तारै कमजोर बन्दै गएको ठानिन्छ। अन्य दलले मात्रै नभई स्वयं माओवादीमा पनि आफ्नो पार्टी कमजोर भएको मनोविज्ञान देखिने गरेका छन्। त्यसैलाई संकेत गर्दै नेता भण्डारी आफूहरू सुदृढीकरण नयाँ अभियानमा लागेको बताउँछन्।
हामीले चाहिँ तीनवटा कार्यकारी तहहरू निर्माण गर्ने हो। हामी वडा कमिटी हुँदै पालिका तहलाई कार्यकारी बनाउँछौँ। जिल्ला हाम्रो समन्वयकारी मात्रै छ, अब जिल्ला कमिटी भन्ने हाम्रो हुँदैन, जिल्लाको सम्मेलनहरू हुँदैन। त्यसपछि प्रदेश कार्यकारी हुन्छ र हाम्रो केन्द्र कार्यकारी हुन्छ। यो तीन तहका कार्यकारी निकायहरू मार्फत हामी पार्टीलाई एउटा स्वायत्त ढङ्गले आफ्नो स्थानीय विशेषता अनुकूल, आफ्ना प्रादेशिक विशेषता अनुकूल पनि बदल्दै हामी पार्टीको रूपमा, खास गरेर संस्थागत पार्टीको रूपमा चाहिँ विकास गरेर लान सक्छौँ भन्ने विश्वास दिलाइसकेपछि साथीहरूमा एउटा नयाँ उत्साह आएको छ, नयाँ विश्वास आएको छ र त्यो उत्साह, विश्वास र सङ्कल्पलाई अहिले हामी त्यसैलाई नै सङ्गठित गर्दैछौँ र त्यसैलाई हामी कोर्डिनेट गरिरहेका छौँ। बाहिर हामी धेरै प्रोभोकेसनमा पनि छैनौँ। अहिले माओवादी कमजोर भएको छ भन्ने आम मनोविज्ञान अरू पार्टीहरूले स्थापित गर्न खोजिरहेका छन्। यो बेलामा हामी आन्तरिक सुदृढीकरणको नयाँ अभियानमा छौँ।
नेपालका कम्युनिस्ट पार्टीहरूमा फुटको इतिहास बढी छ। यही पृष्ठभूमिमा माओवादी केन्द्रलाई आफ्नो उपादेयता पुष्टि गर्ने र दिगो शक्ति बनाइराख्ने चुनौती देखिएको हो। यही चुनौतीका बीच पछिल्लो राजनीतिक घटनाक्रमले आफ्नो पार्टीप्रतिको आकर्षण र कार्यकर्तामा समेत उत्साह बढेको माओवादी नेताहरूको दावी छ। पुनः नेता गजुरेल भन्छन्,
होइन, अहिले अधिवेशनमा चाहिँ मतलब यो पछिल्लो समय एउटा लडाइँमा हामीले जितियो। खास गरी अब प्रचण्डले जुन पहल गर्ने लिनुभयो र प्रतिगमनको विप्लव सङ्घर्षमा जो विजय हासिल भयो, त्यो स्वाभाविक रूपमा माओवादी पङ्क्तिमा अर्कोतिर एकीकृत समाजवादीमा है एउटा उत्साह त छ विजयको। अब एमालेमा निराशा नै देखिन्छ, अन्तर्विरोध पनि बढ्दै गइरहेको, एकपछि अर्को निराशा बढ्दै गइरहेको थियो, त्यो असफलता भयो। अब यतापट्टिको सफलताले उत्साहित गराएको थियो, त्यो उत्साहलाई जनमतमा बदल्ने कुरो र सङ्घर्षमा बदल्ने कुरो चाहिँ हामीले अब अलिक आफूलाई रूपान्तरण गरेर गर्न सक्छौँ। त्यो दिशातिर कति पार्टीले चाहिँ स्टेप चाल्छ, त्यही आधारमा भविष्य हाम्रो निर्धारण हुन्छ।
सत्ता गठबन्धनका सहयात्री दलहरूसँग सहकार्य गरेकाले माओवादीका लागि निकट भविष्यमा हुने उपनिर्वाचनको प्रतिस्पर्धा जति सहज छ त्यति नै अप्ठ्यारो र कठिन चाहिँ आगामी स्थानीय तहको निर्वाचन र आवधिक राष्ट्रिय निर्वाचन हुन सक्ने देखिएको छ। त्यसैले माओवादी नेतृत्वले विगतमा आफूबाट विभाजित भएका अन्य राजनीतिक दलसँग एकता गर्दै आफ्नो शक्ति बढाउन खोजेको अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपाका महासचिव नेत्रविक्रम चन्द बीच भेटवार्ता भएको छ। दुई नेताबीच पार्टी एकीकरणको सम्भावना र चुनावी कार्यगत एकतामा केन्द्रित रहेर छलफल भएको बताइएको छ। चितवनमा आज संचारकर्मीसँग कुरा गर्दै दाहालले दुई पार्टीबीच सहकार्यको विषयमा छलफल भएको बताउनुभयो।
बुँदे सहमति गरेदेखि मेरो पटक पटक भेट भएको छ र आज बिहान पनि अलि लामो र अलि गम्भीर कुराकानी भएको हो। तर अहिले भर्खरै पार्टी एकता भइहाल्ने भन्ने ठाउँमा पुगेको चाहिँ होइन। सहकार्य गरेर जानुपर्छ। अब बिस्तारै परिवर्तनका एजेन्डालाई अझ सुदृढ गर्न, अझ अगाडि बढ्नको लागि हामी चाहिँ बिस्तारै सहकार्य गर्दै गर्दै एकतातिर पनि सोच्नुपर्छ भन्ने सम्मको समझदारी त हो।
माओवादी केन्द्रका महासचिव कृष्ण बहादुर महराको पहलमा दाहाल र चन्द बीच भेटवार्ता भएको हो।
नेपाली कंग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत 13वटा जिल्लामा भएको प्रदेशसभा क्षेत्रीय अधिवेशनको मत परिणाम आएको छ। केन्द्रीय निर्वाचन समिति सचिव जगन्नाथ श्रेष्ठका अनुसार इलाम, खोटाङ, झापा, नुवाकोट, चितवन, मकवानपुर, ललितपुर, स्याङ्जा, पाल्पा, अर्घाखाँची, कञ्चनपुर, डोल्पा र म्याग्दीको मत परिणाम आएको हो। बाँकीको आउने क्रम जारी रहेको केन्द्रीय निर्वाचन समिति सचिव श्रेष्ठको भनाइ छ। जुम्लामा 6 गतेका लागि जिल्ला अधिवेशन तय भएको छ। यस्तै दार्चुलामा भने भोलि बिहान 10 बजेबाट मतदान हुने बताइएको छ। सर्लाहीमा वडा अधिवेशन समेत हुन सकेको छैन भने रसुवामा पालिका अधिवेशन हुन सकेको छैन। हिजो देशभरका 300 भन्दा बढी प्रदेश निर्वाचन क्षेत्रमा एकसाथ अधिवेशन प्रक्रिया शुरू भएको थियो। कंग्रेसको विधानमा देशभरका 330वटै प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदेशसभा क्षेत्रीय कार्यसमिति रहने प्रावधान छ। यसअघि 14 जिल्लामा कंग्रेसले जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ। वडा र पालिका तहको अधिवेशन भइसकेका जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशनले कार्यसमिति र प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछ।
कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा र महामन्त्री शशाङ्क कोइराला बीच भेटवार्ता भएको छ। नेता मिनेन्द्र रिजालसहित प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पुगेका कोइरालाले देउबासँग महाधिवेशनको प्रक्रिया र तयारीका विषयमा छलफल गर्नुभएको हो। देउबा र कोइराला बीच 14औं महाधिवेशन अन्तर्गत विवादित बनेको रसुवा, सर्लाही लगायत जिल्लाको अधिवेशनका विषयमा छलफल भएको एक नेताले बताएका छन्। भेटमा जनसम्पर्क समितिहरूका विषयमा समेत छलफल भएको ती नेताले बताए। कोइरालाले त्यसअघि चाक्सीबारीमा पुगेर नेता प्रकाश मान सिंहसँग पनि भेट गर्नुभएको थियो।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले भोलिबाट थप एक साताका लागि विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। बार एसोसिएसनको पछिल्लो बैठकको निर्णय अनुसार देशभरका अदालतमा भोलि बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा बहस पैरवी नगर्न बार इकाइलाई पत्रचार गरिएको छ। त्यस्तै मंगिर 6 गते देशभरका अदालतहरूमा 10 बजेदेखि 2 घण्टासम्म कालोपट्टि सहित धरना दिने र केन्द्रमा आफूहरूको विरोध कार्यक्रमबारे संसदमा रहेका दलहरूलाई ज्ञापन पत्र बुझाइने बारले जनाएको छ। बारको आगामी विरोध कार्यक्रममा वृहत विरोध सभा गर्ने, उच्च अदालतहरूमा बहस पैरवी नगर्ने सहितका गतिविधि समेटिएका छन्। कानून व्यवसायीले कार्तिक 14 गतेबाट प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै चरणबद्ध विरोध कार्यक्रम गर्दै आएको हो। यसैबीच बार एसोसिएसनले पोखरामा यही मंगिर 24 गतेबाट हुने भनिएको राष्ट्रिय सम्मेलन स्थगित गरेको छ।
रेडियो कान्तिपुरले सलाम जिउँदो इतिहासलाई अन्तर्गत वरिष्ठ गायक तथा संगीतकार डाक्टर किरण प्रधानलाई आज सम्मान गरेको छ। प्रत्येक महिनाको पहिलो शनिबार स्रष्टालाई सम्मान गर्ने कार्यक्रमको आज बिहान रेडियो कान्तिपुर तथा रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण गरिएको थियो।
डाक्टर प्रधान 2036 सालमा नेपाली चलचित्र क्षेत्रमा पार्श्व गायकका रूपमा प्रवेश गर्नुभएको हो। उहाँका भूल हो तेरो, भागी हिँड्नु, घामभन्दा प्यारो लाग्छ, के सोचे मैले बिर्सु भन्दा सम्झना जस्ता कालजयी गीतहरू नेपाली संगीतमा सरगमी बनेर गुन्जिरहन्छन्। विक्रमसम्म 2012 सालमा दार्जीलिङमा जन्मनुभएका प्रधान विक्रमसम्म 2025 सालमा नेपाल आउनु भएको हो। गायन, नृत्य, नाटकमा सानैदेखि रुचि राख्ने प्रधानले 2027 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभएको थियो। स्वर परीक्षा पास गरे लगतै उहाँले नेपाली राष्ट्रिय गीतमा स्वर दिने अवसर पाउनुभयो। त्यस पश्चात उहाँले पुनः आधुनिक गीत गाउने अवसर पाउनुभयो। उहाँले गाउनुभएको तेस्रो गीत भूल हो तेरोलाई अत्याधिक रुचाइयो, जसलाई वरिष्ठ संगीतकार गोपाल योन्जनले संगीत भर्नु भएको हो। यही गीत मार्फत डाक्टर प्रधानले नेपाली संगीतमा गायकको रूपमा परिचय बनाउन सफल हुनुभयो। नेपाली संगीत क्षेत्रमा अघि बढ्नको लागि उहाँलाई गोपाल योन्जनको निकै नै ठूलो साथ मिल्यो। नेपाली संगीतमा कालजयी गीतको रूपमा अजम्ब रहेको भूल हो तेरो भन्ने गीतबारे डाक्टर प्रधान भन्नुहुन्छ।
शब्द दुई तीनपल्ट हेरेँ, किन किन त भर्खर त्यो 17-18 को थिएँ, तर पनि त्यो शब्दले मलाई एकदम एट्र्याक्ट गर्यो कि। अब त्यति बेला तन्देरीमा त रोमान्टिक गीत छान्नु पर्ने थियो नि मैले, तर त्यो सायद मेरो तकदिरमा लेखेको गीत होला नि, त्यही भएर त्यही छान्नु पाएँ। अनि छाने, ल तिमीलाई यो मन पर्यो भने, हो दाइ मलाई साह्रै मन पर्यो यो गीत भनेर। अनि हाम्रो डेट दिएको 15 दिन जति थियो होला, दिन अगाडिदेखिको प्र्याक्टिस बिहान बेलुका। त्यो गीत छानिसकेपछि त बेलुका पनि आऊ प्र्याक्टिस गर्नुपर्छ भनेर एक एकवटा सानो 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 कडीहरू उहाँले कुराहरूलाई उहाँले मकै पुरै पुरै एकदमै।
भूल हो तेरो भागी हिँड्नु जीवनदेखि डराएर।
नेपाली गीत संगीतका वरिष्ठ संगीतकार तथा गायकका साथै उहाँ चलचित्र निर्देशक तथा समाजसेवी पनि हुनुहुन्छ। उहाँले निर्माण गरेको चलचित्र कस्तुरी हो। यस्तै उहाँले भिडियो फिल्म पनि निर्माण गर्नुभएको छ। तथापि उहाँको यात्रा गीत संगीतबाटै भयो र सफल पनि यही क्षेत्रमा हुनुभयो। प्रतिभाका धनी डाक्टर प्रधानलाई सुरुवाती दिनमा निखार्ने अनि तिखार्ने काम वरिष्ठ संगीतकार गोपाल योन्जनबाट भयो। गोपाल योन्जनलाई गुरु मान्ने डाक्टर प्रधानले उहाँसँगको पहिलो भेटलाई यसरी स्मरण गर्नुहुन्छ।
जब म दाईको घरमा कोठामा पसेँ, एकछिनपछि दाई आउनुभयो। अब मेरो त्यो कल्पनामा त्यो एउटा मनमा एउटा इमेज जुन चाहिँ थियो नि दाईको, गोपाल योन्जन दाईको, कहिले गएर भेटौँ कहिले गरौँ भन्ने रहर थियो, इच्छा थियो। त्यो दिन साक्षात अगाडिपट्टि देख्दाखेरि त नि मलाई लाग्यो साँच्चै मैले आज चाहिँ मेरो सही व्यक्ति गुरु, मनले चाहेको व्यक्तिलाई मैले भेटेँ भनेर भने। अनि त्यसपछि झुरुक्क उठेर नमस्ते गरेँ, नमस्ते गरेपछि बस भनेर भन्नु, तिमीले त मेजीको गीत त एकदम राम्रो गायो अरे, सुनाऊ। अनि म त थरर कामिहालेँ दाइको अगाडि कसरी गाउने भनेर। अनि गाएँ, फर्स्ट अन्तरा पनि कम्प्लिट नभइकन रोक्नुभयो। ल भोलिदेखि तिमी बिहान बिहान प्र्याक्टिस गर्न आउनु।
बाल्यावस्थादेखि नै उहाँ कलाका विविध पाटाहरूमा सक्रिय हुनुहुन्थ्यो। चाहे त्यो गीत संगीत होस् वा अभिनयको पाटो होस्, उहाँ सधैँ अघि सर्नुहुन्थ्यो। फलत उहाँ नेपाली गायन अनि संगीतमा नै जम्न सफल हुनुभयो। आज जब जब डाक्टर प्रधानका गीत संगीतहरू गुन्जिन्छन् तब तब हरेकले अपनत्व महसुस गर्न सक्छ। त्यसैले त वरिष्ठ संगीतकार तथा गायक डाक्टर प्रधानलाई संगीतमा जीवन भर्न सक्ने साधकका रूपमा चिनिन्छ। प्रतिभाका धनी वरिष्ठ संगीतकार तथा गायक डाक्टर प्रधानलाई रेडियो कान्तिपुर सलाम गर्दछ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा पछिल्लो 24 घण्टामा 242 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार विभिन्न जिल्लामा गरिएको 4145 PCR परीक्षणमा 209 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 2991 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 33 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 444 जना संक्रमण मुक्त भएका छन्। यस्तै 24 घण्टामा एकजनाको मृत्यु भएको छ।
जिल्ला अस्पताल सल्यानले चिकित्सकको अभावमा शल्यक्रिया र जटिल प्रसुति सेवा बन्द गरेको छ। जिल्ला अस्पतालमा कार्यरत डाक्टर प्रदीप शर्मा र डाक्टर एन्जेला श्रेष्ठ सरुवा भएर गएपछि अन्य सर्जनको अभावमा शल्यक्रिया र जटिल प्रसुति सेवा बन्द भएको हो। अस्पतालले शल्यक्रिया तथा जटिल प्रसुति सेवा बन्द गरेपछि जिल्लाका मात्र नभई रुकुम रोल्पाका सर्वसाधारण पनि प्रभावित भएका छन्।
कान्तिपुर डायरीमा अब संखुवासभा डायरीको पालो।
संखुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। कार्तिक 25बाट सुरु गरिएको जनगणनाका गणकहरू यति बेला घर घरमा पुगेर गणना गरिरहेका छन्। गाउँ बस्तीमा भने केही बाहेक अधिकांश नागरिक घरमा भेटिँदैनन्, तर अधिकांशलाई घरमा नभेटिएपछि गणकहरू खेतबारी र अलैँची बगानमा पुगेर गणना गर्न थालेका छन्। बिहानको समयमा मात्र परिवारको सदस्य घरमा भेटिने गरेकाले गणकहरू खेतबारीमा खोज्दै गएर गणना गर्नु परेको मकालु गाउँपालिका 1 वालुङका गणक सरिता राईले बताउनुभयो। ग्लोबल आइएमई बैंक लिमिटेडले सङ्खुवासभाको खाँदबारीमा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। खाँदबारीमा खुलेको शुक्रबारदेखि नयाँ शाखाको सुरुवातसँगै बैंकको शाखा संख्या 287 पुगेको छ। यसअघि बैंकको शाखा भोटखोला चैनपुरमा सञ्चालनमा थियो। यो सँगै सङ्खुवासभामा निजी बैंकका शाखा 11वटा पुगेको छ। कोभिड-19 को संक्रमणलाई थप फैलन नदिन र यसबाट समुदायलाई बचाउनका लागि नेपाल रेडक्रस सोसाइटी सङ्खुवासभाले समुदाय स्तरमा पूर्व तयारी तथा प्रतिकार्यको गतिविधिहरू अघि बढाएको छ। कोभिड-19 को संक्रमणबाट देखिएको असरलाई कम गर्न र थप फैलन नदिनका लागि नेपाल रेडक्रस सोसाइटी केन्द्रको समन्वय तथा रेडक्रसको अन्तर्राष्ट्रिय महासंघको सहयोगमा रेडक्रसले कोभिड-19 पूर्व तयारी तथा प्रतिकारी अभियान सुरु गरेको हो। नेपाल विद्युत प्राधिकरण खाँदबारी वितरण केन्द्रले सङ्खुवासभामा केबल नेटवर्क र इन्टरनेट प्रदायक संस्थाहरूले सेवा विस्तार गर्न प्रयोग गरेको विद्युत पोलको भाडा संकलन सुरु गरेको छ। हालसम्म 4वटा निजी प्रदायक संस्थाहरूले कुल 1,58,500 रुपियाँ राजस्व बापतको रकम जम्मा गरिसकेको विद्युत प्राधिकरण खाँदबारी वितरण केन्द्रका लेखा प्रमुख सफल देवकोटाले बताउनुभयो। हवस् त आजलाई सङ्खुवासभा डायरी यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गत आर्थिक वर्षमा लुम्बिनी प्रदेशमा पर्यटक आगमन संख्या 100%ले घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। Hotel association of Nepal Lumbini प्रदेशबाट प्राप्त तथ्याङ्क अनुसार समीक्षा वर्षमा तेस्रो मुलुकबाट आउने पर्यटक संख्या 0 देखिएको हो। गत वर्ष कुल पर्यटक आगमन संख्या 98.7%ले घटेको केन्द्रीय ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपका विभिन्न देशमा कोरोना भाइरस संक्रमण दर पुनः बढ्न थालेपछि विश्व स्वास्थ्य संगठन WHOले संक्रमणको अर्को नयाँ लहर आउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। WHOका क्षेत्रीय निर्देशक डाक्टर हान्स क्लुगेले तत्काल ठोस कदम नचालिए आगामी मार्चसम्ममा 5 लाख बढीले संक्रमणका कारण ज्यान गुमाउने चेतावनी दिनुभएको छ। डाक्टर क्लुगेले मास्क सहित खोप अभियान तीव्र बनाउनु पर्ने, अनिवार्य खोप लगाउन प्रेरित गर्नुपर्ने बताउनु भएको छ।
अब खेल समाचार। नेपालगञ्जमा आज भएको सातौं संस्करणको नेपालगञ्ज म्याराथनको उपाधि एपीएफ क्लबका किरण सिंह बोगटी तथा महिलातर्फ हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले हात पारेका छन्। किरणले निर्धारित दूरी 2 घण्टा 29 मिनट 41 सेकेन्डमा पूरा गर्दै उपाधि जितेका हुन्। सन्तोषीले 1 घण्टा 18 मिनट 48 सेकेन्डमा दूरी पूरा गर्दै उपाधि हात पारेकी हुन्।
ललितपुरको थ्री स्टार क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आज च्यासल युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले विजयी सुरुवात गरेको हो। थ्री स्टारको जितमा निशान खड्का, राफेल वेडियास रिम र अनन्त तामाङले 1-1 गोल गरे। आजै भएको पहिलो खेलमा सङ्कटा क्लबले हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो हाफमा दुवै टोलीले गोल गर्न सकेनन्। खेलको 60औं मिनटमा लक्ष्मण रुचालले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 64औं मिनटमा त्रिदेव गुरुङले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याए। लिग अन्तर्गत भोलि ब्रिगेड बोइज र एपीएफ तथा मनाङ मस्याङदी र जावला खेलबीच प्रतिस्पर्धा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।